4 को चुनावका लागि नेकपा एमाले निर्वाचनमा दल दर्ता गरायो। विवादित नागरिकता विधेयकलाई शीतल निवासको अन्तिम खड्को, के सोच्दैछन् त राष्ट्रपति भण्डारी? रामकुमारी झाँक्रीले रोजिन अर्थ विरोध खतिवडा लेखा समितिमा। एकाएक राष्ट्रपतिद्वारा नागरिकता विधेयक फिर्ता गर्ने संकेत। तराईका बासिन्दाहरूलाई निकै दुःखद खबर। 2048 सालमै सांसद बनेका यी 28 नेता जो फेरि गर्दैछन् प्रयास। झलनाथ खनाल र प्रधानमन्त्री शेरबहादुर देउवाबीच बालुवाटारमा छलफल। झलनाथ खनाल भन्छन्, यदि हामीले मागे जति सिट नपाए तालमेल हुन सक्दैन। हामी एमालेसँग बरु तयारी छौँ तालमेल गर्न। बालुवाटारमा खैला बैला बराबर सिटको माग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल, रौतहट गरेर थर्काए। एमाले अध्यक्ष ओलीको यस्तो कुराले माधव कुमार नेपाललाई निकै ठुलो चोट। रौतहटबाट एमालेको विजय पक्का। नेकपा एमालेको आरोप, प्रधानमन्त्री देउवा संसदप्रति जवाबदेही भएनन्। गठबन्धन बनाएर चुनाव लड्ने पक्षमा नेकपा एमाले नभएको प्रदीप कुमार गेवालीको भनाई। प्रधानमन्त्रीसँग संसदमा प्रश्न उत्तर गर्न नपाएकोमा नेकपा एमालेको गुनासो। जापान भ्रमणमा रहेका प्रचण्ड र लिबरल डेमोक्रेटिक पार्टीका शीर्ष नेताहरूबीच भेटवार्ता, यी विषयमा कुराकानी। एउटै गठबन्धनमा सङ्घीयता विरोधी र पक्षधर भएको एमालेको आरोप। माओवादी अध्यक्ष प्रचण्ड आएपछि मात्रै दल दर्ता गर्ने माओवादीको तयारी। कतारमा आफ्नै साथीको हत्या गरेका कमल थिङ ब्लड मनी नतिरी कसरी नेपाल फर्किए? भित्रभित्रै यति ठुलो चलखेल। कतारमा हत्या गरेका आफ्नै साथीको हत्या गर्दा पनि जेल बसेर मनी नतिरी नेपाल फर्किए। अभिनेता पल शाहका बयानहरूलाई निकै ठुलो खबर। नायक तथा अभिनेता पल शाह छुट्ने बारे निकै ठुलो खबर। समीक्षा अधिकारीले दिइन् यस्तो प्रतिक्रिया। अब कहिले छुट्दैछन्, कति धरोटीमा छुट्दैछन्, यसबारे सम्पूर्ण जानकारी। फिल्मी इन्डस्ट्रीमा पनि निकै खुसीको खबर। काठमाडौँका मेयर बालेन्द्र शाह निकै ठुलो तनावमा। काठमाडौँबाट फोहोर बोकेर सिसडोल साइड गएका 15 टिप्पर तोडफोड, अन्तत ब्याग भई बालेन संरचना स्थानान्तरण गर्न नर्विक समयलाई दिने। बौलाएको स्यालको टोकाइबाट कञ्चनपुरमा दुईजना घाइते। अरिङ्गालले खोसेको खुसी, घरमुली बितेपछि दुई श्रीमती र 6 बच्चाको बिचल्ली। हरिणको आक्रमणमा परी एक वृद्धको ज्यान गयो। अब देशको राजनीतिक कोर्स फेर्ने बेला आएको रवि लामिछानेको दावी। वृद्ध नेताहरूलाई वृद्ध भत्ता दिएर घरमै आराम गर्न लगाउने। पढाइसँगै तालिम दिएर स्वरोजगार बनाउँदै तुलसीपुर मेट्रो कलेज। 6 स्थानीय तहद्वारा विश्व आदिवासी दिवसमा सार्वजनिक बिदा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुस 17 गतेदेखि सञ्चालनमा आउने। पहिरोले म्याग्दीका साथ जलविद्युत आयोजनाको निर्माण पूर्ण रूपमा अवरुद्ध। बागलुङ कारागारमा क्षमताभन्दा दोब्बर बढी कैदीबन्दीबीच झडप हुँदा एकजनाको मृत्यु। र मानसिक अवस्था ठिक नभएकी महिलालाई जबरजस्ती करणी गरेको आरोपमा युवक पक्राउ। सामाजिक सञ्जाल मार्फत महिलालाई तनाव दिने युवक पनि पक्राउ। नाबालिका छोरी मार्ने आमा सहित र एक पुरुषलाई हुने भयो यति ठुलो सजाय। अब हेर्नुहोस् पुरा समाचार।
दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाल न्युज टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ।
यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि दल दर्ता गराएको छ। आज मंगलबार बिहान निर्वाचन आयोगको कार्यालय पुगेर नेताहरूले दल दर्ताका लागि निवेदन दिएका हुन्। दल दर्ता गराउन उपाध्यक्ष युवराज गेवाली, महासचिव शङ्कर पोखरेल, उपमहासचिव दय प्रदीप कुमार गेवाली र विष्णु रिमाल सहितका नेताहरू निर्वाचन आयोग पुगेका थिए। संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन 2074 को दफा 19 बमोजिम आयोगमा दर्ताका लागि दल दर्ताका लागि आवश्यक कागजातसहित निवेदन दिएको उपमहासचिव गेवालीले जानकारी दिएका छन्। दल दर्ता गराउन उपाध्यक्ष युवराज गेवाली, महासचिव शङ्कर पोखरेल, उपमहासचिव दय प्रदीप गेवाली र विष्णु रिपाल सहितका नेताहरू निर्वाचन आयोगमा पुगेका थिए। उनीहरूले अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गरेको पत्र बुझाएपछि आयोगले 10औं नम्बरमा एमालेको निवेदन दर्ता गरेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। आयोगमा हालसम्म सीके राउत नेतृत्वको जनमत पार्टी, मौलिक जरोकिलो पार्टी, नेपाल समावेशी पार्टी, हाम्रो नेपाली पार्टी, पुनर्जागरण पार्टी नेपाल, जनता प्रगतिशील पार्टी नेपाल, राष्ट्रिय विकास पार्टी, नेकपा माओवादी समाजवादी, राष्ट्रिय नागरिक पार्टी दर्ता भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आगामी 4 मङ्सिरमा हुने प्रदेशसभा तथा सङ्घीय निर्वाचनमा गठबन्धन गरेर जाने हो भने सबै दललाई समान ढङ्गले सिट बाँडफाँड हुनुपर्ने बताएका छन्। आज मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपाली चियाको गुणस्तरबारे भारतमा विभिन्न प्रतिवेदन पेश भइरहेको सम्बन्धमा जानकारी गराउन बालुवाटार पुगेका खनालले प्रधानमन्त्रीसँगको भेटपछि यस्तो प्रतिक्रिया दिएका हुन्। गठबन्धनमा अहिले दलहरू थप्ने विषयमा जे आधारमा थपिएको छ त्यही आधारमा आवश्यक तालमेल गर्नुपर्ने उनको भनाइ छ। गठबन्धनमा रहेका प्रत्येक पार्टीको आफ्नो हैसियत भएकाले 2074 को चुनाव र हालै सम्पन्न स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर आगामी प्रदेशसभा र सङ्घीय निर्वाचनमा सिट बाँडफाँड गर्न आवश्यक रहेको खनालको भनाइ छ। उनले गठबन्धनमा सहभागी दललाई अपमान गरे तालमेल नहुने भन्दै सबै दललाई समान रूपमा सिट बाँडफाँड गर्ने बुटी खोजेर अगाडि बढ्नुपर्ने आवश्यकता उठाएका छन्। उनले वाम एकताका लागि सबैभन्दा ठूलो दल नेकपा माओवादी केन्द्रले पहल नगरेकाले तत्काल कुनै पनि विरोध वाम एकताको सम्भावना नरहेको आरोप लगाएका छन्। नेता खनालले परराष्ट्र मन्त्री डा नारायण खड्काको चीन भ्रमण महत्त्वपूर्ण भ्रमण रहेको बताएका छन्। चीन भ्रमणका बेला परराष्ट्र मन्त्री खड्काले चीनसँग गरेको बीआरआई सम्झौता र सीमा समस्या लगायत अन्य सहमतिबारे कुरा उठाउनु पर्ने नेता खनालको सुझाव छ। बेला बेला नेपाल चीन सीमा विवाद आइरहने भन्दै यसको दीर्घकालीन समस्या समाधानका लागि पनि परराष्ट्र मन्त्रीको भ्रमणले सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। भारतले अहिलेसम्म नेपालबाट जाने चियाका लागि कर लगाएको छैन। भारतबाट प्राप्त सुविधा कटौती गर्ने हिसाबले भारतको संसदमा संसदीय टिमले नेपाली चिया गुणस्तरीय भएको प्रतिवेदन बुझाएको छ। त्यसप्रति नेपाल सरकारले उचित कदम चाल्न प्रधानमन्त्री शेरबहादुर देउवासँग अनुरोध गरेको उनले जानकारी दिएका छन्। प्रधानमन्त्रीले यसबारे गम्भीर रहेको र भारत सरकारसँग उचित कदम चाल्ने आश्वासन दिएको नेता खनालको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोना भाइरस कोभिड-19 बढेपछि भोजपुरको टेम्के मैयुङ गाउँपालिकाका सम्पूर्ण विद्यालय बन्द गरिएको छ। गाउँपालिकाले एक सूचना जारी गर्दै 6 दिनको लागि सम्पूर्ण विद्यालय बन्द गरेको जानकारी दिएको हो। शिक्षक र विद्यार्थीहरूमा समेत कोरोना पोजिटिभ देखिएपछि विद्यालय बन्द गरिएको गाउँपालिकाले जनाएको छ। स्वास्थ्य कार्यालय भोजपुरका अनुसार यहाँ सबैभन्दा धेरै 55 जनामा कोरोना संक्रमण देखिएको छ। मंगलबारसम्म जिल्लामा 58 जनामा कोरोना देखिएको स्वास्थ्य कार्यालयले जनाएको छ। गाउँपालिकाको निर्णय अनुसार श्रावण 24 गतेबाट आगामी 29 गतेसम्म सम्पूर्ण विद्यालयहरू बन्द गरिएको गाउँपालिकाको शिक्षा शाखाले जानकारी दिएको हो। दर्शक महानुभावहरू, साथै कोरोना संक्रमण नेपालमा तीव्र गतिमा बढ्दै गएको भन्दै सरकारले यी क्षेत्रहरूमा अब लकडाउन गर्ने भएको छ। कुन कुन क्षेत्र भने हामी तपाईँहरूमा अन्तिममा भन्नेछौँ। केही जिल्लाहरूमा लकडाउनको गरेको छ भने केही विद्यालयहरू पनि बन्द हुने भएका छन्। यसबारे पनि हामी जानकारी दिनेछौँ। अन्तिम समय हेर्नुहोला। साथै भारतबाट घुम्न आउने पर्यटकमा कोरोना संक्रमण देखिन थालेको छ। नेपाल भारत सीमा नाका बैतडी झुलाघाटबाट घुम्न आउने पर्यटकमा कोरोना संक्रमण देखिन थालेपछि उनीहरूलाई नेपाल प्रवेशमा रोक लगाउन थालिएको छ। स्वास्थ्य कार्यालय बैतडीका सूचना अधिकारी विपिन लेखकका अनुसार 4 जना भारतीय नागरिकमा कोरोना संक्रमण पुष्टि भएको छ। झुलाघाट नाकाबाट नेपाल आइरहेका उनीहरूमा कोरोना संक्रमण देखिएको हो। कोरोना देखिएपछि उनीहरूलाई नाकाबाटै भारत फिर्ता गरिएको छ। उनले भने सीमावर्ती भारतीय क्षेत्रबाट नेपाल घुम्न आउनेको पनि कोरोना परीक्षण गर्ने गरेका छौँ। पोजिटिभ देखिएमा भारततिरै फर्काउने गरिएको छ। भारतसँग सीमा जोडिएको जिल्ला भएकाले पनि यहाँ कोरोनाको जोखिम उच्च छ। झुलाघाटमा हेल्थ डेस्क स्थापना गरेर उक्त नाकाबाट स्वदेश फर्कनेहरूको एन्टिजेन परीक्षण गर्दा अधिकांशमा कोरोना संक्रमण पुष्टि भइरहेको स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। साउन पहिलो सातासम्म कोरोनाका सक्रिय संक्रमित शून्य रहेको बैतडीमा अहिले 31 जना छन्। संक्रमण पुष्टि भएकाहरू समेत सिधै घर जाने भएकाले समुदाय स्तरमा फैलिन सक्ने जोखिम बढेको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिएका छन्। स्वास्थ्यका मापदण्ड पालना नगर्दा झन जोखिम बढ्दै गएको स्वास्थ्य कार्यालयले जनाएको छ। बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीका अनुसार विपद व्यवस्थापन समितिको बैठक बसालेर जिल्लाबारे पूर्व तयारी थाल्न निर्देशन दिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बहुलाएको स्यालको टोकाइबाट शुक्लाफाट नगरपालिकाका दुईजना घाइते भएका छन्। मंगलबार बिहान स्यालले टोक्दा नगरपालिकाको वडा नम्बर 8 की 60 वर्षीय राजकुमारी चौधरी र वडा नम्बर 9 का 45 वर्षीय गोकर्ण चौधरी घाइते भएका हुन्। आँगनमा फूलका बिरुवा रोप्दै गरेका बेला एक्कासी आएको स्यालले दायाँ हात र बायाँ खुट्टामा टोकेर गहिरो घाउ बनायो। राजकुमारीका श्रीमान पल्टा चौधरीले भने आँगनमै लडाएर स्यालले टोक्न थालेपछि श्रीमती चिच्चाइन्, होहल्ला गरी स्याल भगायौं। यसैगरी गोकर्णलाई समेत स्यालले गोडामा टोकेर गहिरो घाउ बनाएको वडा अध्यक्ष रमेश बहादुर रेरले जानकारी दिएका छन्। दुवैजनालाई उपचारका लागि महाकाली अस्पताल महेन्द्रनगर लगिएको छ। स्यालले घर आँगनमै आएर टोक्न थालेपछि यस क्षेत्रको जनजीवन निकै त्रसित भएको छ। साथै उता भने बर्दिवास नगरपालिकामा हरिणको आक्रमणमा परी एक वृद्धको ज्यान गएको छ। बर्दिवास नगरपालिका 8 सतखोरी बस्ने 80 वर्षीय सुनमाया विश्वकर्माको मृत्यु भएको हो। प्रहरी कार्यालय मत्तरीका अनुसार नायब उपरीक्षक प्रकाश विष्टका अनुसार सोमबार साँझ घर नजिकैको जंगलमा रहेको बाँसको झ्याङमा बस्न आएको हरिणले आक्रमण गर्दा उनको मृत्यु भएको हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। धनुषामा यात्रु वाहक बस दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ भने 15 जना सामान्य घाइते छन्। सोमबार पूर्व पश्चिम लोक मार्ग अन्तर्गत धनुषाको गणेशमान चरनाथ नगरपालिका 1 वीरेन्द्र बजारको गोलघर नजिक काठमाडौँबाट काँकडभिट्टाका लागि छुटेको प्रदेश 3 01005 ख 9719 नम्बरको रात्रि बस सोमबार बिहान दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय भरतपुर धनुषाका प्रहरी नायब निरीक्षक मनोज कर्णले जानकारी दिएका छन्। दुर्घटनामा परी गम्भीर घाइते भएका 5 जनालाई प्रादेशिक अस्पतालमा जनकपुरमा उपचार भइरहेको र सामान्य घाइतेहरूको वीरेन्द्र बजारको क्लिनिकलमा उपचार भइरहेको निरीक्षक कर्णले जानकारी दिएका हुन्। चालक निदाएका कारण बसले अनियन्त्रित भएर सडकमा नै पल्टिएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल प्रहरीले सामाजिक सञ्जाल मार्फत महिलालाई हैरानी दिने एकजनालाई पक्राउ गरेको छ। प्रहरीले साइबर ब्युरोले सामाजिक सञ्जालमा अश्लीलता प्रदर्शन गरी एक महिलालाई मानसिक तनाव तथा दुःख दिने कपिलवस्तु बुद्धभूमि नगरपालिका 3 टाकु बस्ने 29 वर्षीय मोहन कुँवरलाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको हो। ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक पशुपति कुमार राईले विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँको जिल्ला अदालतबाट पक्राउ अनुमति लिएर इलाका प्रहरी कार्यालय गोरुसिंह कपिलवस्तुको सहयोगमा कुँवरलाई पक्राउ गरेको जानकारी दिएको छ। पक्राउ परेका कुँवरलाई काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार 5 दिन म्याद थप गरी अनुसन्धान गरिरहेको प्रवक्ता राईले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बालविवाह न्यूनीकरण गर्न सरकारी तथा गैर सरकारी निकायबाट प्रयास भए पनि सल्यानमा भने उक्त प्रयास प्रभावकारी देखिएको पाइएको छैन। पछिल्लो 3 वर्षको तथ्याङ्कलाई हेर्दा जिल्लाभर।